हेलो गाइस, अहिले चाहिँ हामी माइखोलातर्फ जाँदैछौँ है। यहाँनिर चाहिँ हाम्रो छुजुको आप्पाको यहाँनिर अस्तु बगाउनु जाँदैछौँ हामीहरू। आजको भ्लगमा चाहिँ हेर्दै गर्नु होला गाइस। अब यहाँबाट चाहिँ हामी माइखोलातर्फ लाग्दैछौँ। हाम्रो यात्रा भनेको माइखोलासम्म, अनि यहाँबाट टुङ्गिने छ है। सबैजना यहाँ लामा मेमेहरू पनि जाँदै हुनुहुन्छ। अनि यहाँ छुजु अनि यता पासाङ भाइहरू सबैजना जाँदै हुनुहुन्छ है। माइखोला हामी जाँदैछौँ। हेलो गाइस, अहिले चाहिँ हामी जौबारी भन्ज्याङमा पुगिसकेको छौँ है गाइस। जौबारी भन्ज्याङ चाहिँ यस्तो छ है हजुर। यो जौबारी भन्ज्याङ, इलामको जौबारी भन्ज्याङ 3 घरेदेखि मुनि। तपाईँलाई कस्तो लाग्यो जौबारी भन्ज्याङ चाहिँ यस्तो? आज बिहाको चलफल रहेछ है। बाटो यस्तो छ, इलाम जाने बाटो चाहिँ जाँदैछौँ, हेर्नु होला। यसरी एकदमै खोलातर्फ जाँदैछौँ है। अहिले चाहिँ हामी माइखोलामा पुगिसकेको छौँ। माइखोला यसरी हामी पूजामा यहाँनिर अस्तु बगाउँदैछौँ। यहाँनिर हाम्रो पासाङ भाइको चाहिँ पापा चाहिँ खस्नु भएर उहाँको अस्तु यहाँनिर हामीले बगाउनलाई आएको है। हेर्नु होला गाइज। अहिले चाहिँ यहाँ माइखोलामा हामी यसरी पूजा गर्दैछौँ, हेर्नु होला यहाँनिर। ल हेर्नु होला है, यहाँनिर पूजा अब हाम्रो सुरु हुनु लागेको छ। पासाङ भाइ ठिकै हुन्छ? ए यहाँनिर के गर्नु आउनुभएको हजुर चाहिँ? हजुर हजुर, हेर्नु हाम्रो पासाङ भाइको बाउको चाहिँ अस्तु सेलाउनु आउनुभएको, हेर्नु होला। उहाँ चाहिँ दाजु, खस्नेको दाजु है उहाँ चाहिँ। हुन्छ ल, यहाँनिर चाहिँ आज चाहिँ हाम्रो अस्तु सेलाउनु आउनुभएको है हजुर। लामा मेमेहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ। अनि यहाँनिर है अस्तु सेलाउनु आउनुभएको नि होइन?
बाबाको अस्ति बगाइरहेको छौँ। के भन्नु अब, अरू त भन्नु पनि उयो छैन,
ठाउँ छैन है हजुर।
पछि मान्छेको जिन्दगी अब आजै
यस्तै हो मान्छेको जिन्दगी, यस्तै हो, छैन हो नि। ल हेर्नु, सबैजना छोराहरू आउनुभएको छ, हेर्नु होला यहाँनिर। नातिनी ल खोला चाहिँ एकदमै सुकेछ हौ। आम्मामा, माइखोलामा पानी छैन है। माइखोलामा एकदमै पानी सुकेछ। पानी त एकदमै छँदै छैन भन्दा पनि हुन्छ। यहाँ चाहिँ अहिले पूजा गर्दैछौँ है हामी चाहिँ। माइखोला अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ सानो पूजा भइरहेछ है, हेर्नु होला गाइज। माइखोलामा यहाँ चाहिँ अस्तु सेलाउँदै यहाँ हामी चाहिँ पूजा गर्दैछौँ, हेर्नु होला गाइज। यहाँ चाहिँ सबैजनाले यहाँ अस्तु सेलाउनु हुँदैछ। यहाँ माछालाई यसरी, खोलाको माछालाई यसरी उहाँहरूले दिँदै हुनुहुन्छ। यसरी गऱ्यो भने चाहिँ एकदमै राम्रो खोलामा, हेर्नुहोला गाइज। तपाईँहरूलाई कस्तो लाग्यो? उहाँहरूले चाहिँ आफ्नो बाउको अस्तु चाहिँ यसरी खोलामा बगाउँदै हुनुहुन्छ। यसरी माछाले खान्छ, माछाले खाएपछि राम्रो हुन्छ है त, हेर्नु होला गाइज।